चाहिँ आज लकडाउन हल्का तोडेर होइन, किनभने हाम्रो स्वास्थ्यले पनि अलिक साथ दिइरहेको छैन, त्यसले गर्दाखेरि हामी हल्का हिँड्नु पऱ्यो भनेर भित्रभित्रको बाटो चाहिँ चिन्डे डाँडासम्म जाने भनेर निस्केको छौँ। अब कहाँसम्म पुगिन्छ त्यो हेर्न बाँकी छ होइन दाइ, कसो भने हिँड्ने बानी पनि त छैन नि त हाम्रो।
हिँड्ने बानी पनि हरायो भनौँ न, वक गर्दा गर्दा। अब बिस्तारै आफ्नो शरीरलाई पनि स्वास्थ्य बनाउनको लागि यसो घाम लाग्यो भने पनि हिँडेको हामी।
किन भन्दाखेरि हो अहिले चाहिँ भने नहिँडेको कारणले गर्दाखेरि यो जुन पछाडिको तल्लो ढाडहरू एकदम दुख्न थालिसक्यो क्या दाइ। अनि यो मांसपेशीहरू, खुट्टाको मांसपेशी पनि एकदम दुखिरहेको छ र डक्टरले पनि हिँड्नु भनेको छ। त्यो भएर चाहिँ हामी आज अलिकति हिँडौँ भनेर।
यस्तो 1-2 बजेको घामलाई पनि वास्ता नगरी आफ्नो शरीरको उसलाई
तर हामीले एकदम सेफ्टी अपनाएको छौँ। कस्तो भने हामीले मास्क लगाएको छौँ, चस्मा लगाएको छौँ, यहाँनिर सेनिटाइजर पनि बोकेको छौँ हामीले, त्यही भएर हामी सेफ नै हुन्छौँ होला।
रेनकोटहरू छ
ओके, हामी अहिले कलेज रोडभन्दा अलिकति माथि धर्मपथमा आइपुगेको छौँ।
मासतिर।
यहाँनिर चाहिँ होइन धरान के हो त, फुटसल छ।
फुटसल, धरान फुटसल।
यो पनि एकदम शून्य छ अहिले। दाइ त खतरा लुक्स हुनुभयो त।
भाइ पुरा एकदम क्वारेन्टाइनमा बसेको जस्तै हुनु पऱ्यो नि त।
हो, बसेको जस्तो होइन, हामी बसेकै हो नि दाइ।
बसेको हो नि होइन।
यो चाहिँ हाम्रो मयूरपथ, यो एकदम मलाई राम्रो लाग्ने टोल हो यो चाहिँ, सफा।
सफा शान्त
सबै यो धरानको घरहरू एकदम राम्रो छ यहाँनिर, सबैको अगाडि गार्डन हुन्छ, एकदम सफा है त। यो धरानको एउटा नमुना रोड नै हो क्या यो चाहिँ।
हो, स्टाइलिस घरहरू, अगाडिको सोहरू।
हाम्रो यो लकडाउनको बेलामा अरू सवारी साधन नदेखे पनि हाम्रो एउटा पुरानो रिक्सा चाहिँ देखेको छ। यो रिक्सा चाहिँ अहिले देखिन छोडिसकेको छ बजारमा, सिटी सफारीले एकदम होइन दाइ?
कहाँ पुगेर आउनु दाइ? कहाँ पुगेर आउनु हो?
हामी चाहिँ होइन सर्टकट बाटो आउने भएको, भरे आउँदा आउँदै बाटो नै एन्डिङ भयो। त्यस पछाडि यहाँनिर बाँसघारीबाट भए पनि बाटो चाहिँ रहेछ, त्यही बाटोबाट उता कता निस्किन्छौँ। आज हाम्रो दाइ रुट चाहिँ कस्तो कस्तो हुन्छ केही थाहा छैन है।
के थाहा छैन, अब जाँदै गरौँ, त्यसपछि गन्तव्यमा पुगेपछि मात्र थाहा हुन्छ हामी कुन कुन बाटोभरि आइपुग्यौँ भनेर।
जहाँ जहाँ पुगिन्छ। ओके, अहिले चाहिँ हामी यहाँनिर अन्नपूर्ण चोकदेखि थोरै माथि आइपुगेको छौँ। यहाँबाट अब खानेपानी अफिसको बिल तिर्ने ठाउँ अनि बिजुली अफिस आउँछ, त्यहाँपछि उतापट्टि समी चोक छ। समी चोक हुँदै हामी चाहिँ जानकी चोक पुग्छौँ होला।
त्यसपछि हामी माथि
हजुर, अनि जानकी चोकबाट हामी खोला तरेपछि चाहिँ हाम्रो आजको मेन
चिन्डे डाँडाको यात्रा सुरु हुन्छ।
चिन्डे डाँडाको यात्रा सुरु हुन्छ। ल दाइ लाग्नुपर्छ, अब बस्यो भने फेरि बस्नु मन लाग्छ, त्यत्रो हाम्रो टार्गेट छ, फेरि टार्गेट पुरा हुँदैन।
लाग्नुपर्छ अब। बस्नु लाग्छ, समयले पनि हामीलाई पछाडि छोड्न खोज्दैछ। यो नि कलेज पो आइपुग्यो बाटो।
यो चाहिँ अहिले धरानको एउटा टप कलेज नै भन्नुपर्छ होला यसलाई, होटल म्यानेजमेन्टको लागि। हामी युएन कलेजमा आइपुगेका छौँ अहिले। अहिले चाहिँ हामी यहाँ धरानको विद्युत प्राधिकरणमा आइपुग्यौँ ठ्याक्कै। यो चाहिँ हाम्रो बिजुलीको बिल तिर्ने ठाउँ, सबै चिज बिजुलीको काम यहीँ हो गरिन्छ। मालपोत र नापी कार्यालय पनि बन्द रहेछ, यो त झन् खोल्नै भएन नि, भिडभाड हुन्छ। यहाँ यसलाई चाहिँ धरान 16 नम्बर वार्ड हो र यसलाई जनपथ नै भन्छ होइन दाइ?
जनपथै भन्छ।
जनपथ भन्छ। र समी चोक हामी कटिसक्यौँ, ए होइन समी चोक आउन बाँकी छ के होइन दाइ?
गइसक्यो होला सन्चो, अगाडि चोक हो क्या हो?
किनभने त्यहाँनिर यो होला रुख काट्यो नि त समी चोक, समीको रुख।
ए थाहै भएन त्यसो।
पहिला चाहिँ यहाँनिर एउटा ठुलो समीको रुख थियो यो यहाँनिर, अहिले चाहिँ त्यो काटेकोले गर्दाखेरि हामीलाई समी चोक चिन्नै गाह्रो भयो। अरू देशमा चाहिँ भने रुख बचाउँछ। यस्तो छ धरानको लकडाउन, एकदम सुनसान छ, कोही कोही पनि हिँडेको छैन। तर यो नहिँड्ने भनेको चाहिँ अहिले लगभग 2 बजेको छ, 4 बजेपछि चाहिँ फेरि यो बाटैभरि मान्छे देखिन्छ है फेरि। यो चाहिँ अहिले हामी स्टेडियम छेउको दृश्य हो यो। यहाँभन्दा थोरै माथि चाहिँ धरान रङ्गशाला छ। धरान स्टेडियममा आइपुग्यौँ अहिले चाहिँ। अलिकति स्याहाँ स्याहाँ हुन थालेको छ। यहाँ कस्तो राम्रो शिरीषको फुल फुलिरहेको रहेछ क्या यहाँनिर। पोहोर साल त हामीले यस्तो शिरीषको फुलमा त ओभर फोटोसुट गरेका थियौँ, यसपालि चाहिँ अब लकडाउनले गर्दा केही गर्न पाएन। हामी चाहिँ यो अहिले धरान रङ्गशाला धरान स्टेडियममा आइपुगेको छौँ। धरानको चर्चित, नेपालकै चर्चित बुढासुब्बा फुटबल, अन्तर्राष्ट्रिय फुटबल गेम पनि यही ठाउँमा हुने गरेको छ। 1 घन्टा हिँडेपछि धरान, हाम्रो घरबाट 1 घन्टा हिँडेपछि हामी अहिले जानकी चोकमा आइपुग्यौँ। एकदम सिस्टमेटिक चोक मान्छु म यसलाई। देवी झोलुङ्गे पुलमा आइपुग्यौँ। यो ठाउँ पनि एउटा हाम्रो धरानको चाहिँ पर्यटकीय स्थल नै भन्दा फरक पर्दैन, किनभने सबजना घुम्न आउने ठाउँ यही हो। अहिले चाहिँ अब लकडाउनले गर्दा यसलाई पनि धेरै असर परेको छ। अहिले किन बन्द छ स्कुल भनिदेऊ त? कोरोनाले हो। कोरोना कसरी सर्छ थाहा छ तिमीहरूलाई?
थाहा छ।
कोरोना सर्न नदिनलाई के गर्नुपर्छ लु भन त, भन न, भन न, भन न,
भन न,
म भन्दिनँ नि, त्यो पहिला देखाउन न।
भन न पहिला, अनि देखाउँछु अहिले लास्टमा।
अहिले देखाउँछु, तिमी बोलिसक न। नि
कोरोना सर्न नदिनलाई के गर्नुपर्छ लु भन, कसलाई थाहा छ ल?
साबुनले हात धुनुपर्छ भन न।
साबुनले हात धुनुपर्छ राम्ररी 20 घन्टासम्म।
20 मिनटसम्म, ए 20 सेकेन्डसम्म।
20 घन्टा होइन, 20 सेकेन्ड, 20 सेकेन्ड। अनि मास्क किन नलाएको?
अनि मास्क लगाउनु पर्छ
मास्क हरायो, मास्क हरायो, किन्नु पर्छ।
हाम्रो उकालो सुरु भयो है दाइ, अब हिम्मत छ नि।
पुरा।
तोङ्बा खाने रेस्टुरेन्टहरू सबै बन्द भइरहेको रहेछ। गर्मीमा आएर यहाँ बस्दाखेरि शीतलको फिल गरेर तोङ्बा खानुहुन्थ्यो यहाँनिर, सब बन्द छ अहिले।
Hotel happy land भन्ने
Hotel happy land, ए happy holiday, hotel happy holiday रहेछ।
holiday रहेछ, ह्याप्पी होलिडे।
एकदम रमाइलो ठाउँ भइसकेछ यहाँनिर, नआएको थुप्रो भएछ। अब चाहिँ हाम्रो उकालो सुरु भयो है त। यहाँदेखि चाहिँ अब उकालै उकालो उकालै उकालो, तेर उकालो
उकालो उकालो सिधै डाँडा नपुगिन्जेलसम्म उकालै उकालो। सानोतिनो मुटुले काम गर्दैन नि फेरि।
गर्दैन।
हामी यस्तो ह्यान्डसम हुनुपर्छ नि मात्र।
यस दाइ, दाइले अहिले पोइन्टको कुरा गर्नुभयो क्या। म आजभन्दा अगाडि पनि धेरैचोटि आएको छु, तर एकचोटि मात्र हिँडेर आएको छु। अरू बेला चाहिँ मैले बाइकमा आएको थिएँ। आज चाहिँ फेरि हिँड्दैछु, त्यो पनि
यो चाहिँ मेरो दोस्रो पटक, तेस्रो पटक हो। दोस्रो पटक चाहिँ म बाइकमा आएको थिएँ होइन, योचोटि चाहिँ हाइकिङ टाइपले आएको है। पुरा एकदम मजा आइरहेछ, जिउबाट पसिना पनि त्यस्तै तरिकाले आइरहेछ। दुइटाको कम्युनिकेसन एकदम मिलिरहेछ।
यो हाम्रो पसिना निस्केको देख्दाखेरि चाहिँ अब हाम्रो जुन अलिअलि हाम्रो जिउमा प्रब्लम थियो, ढाड दुख्ने अनि खुट्टाको मांसपेशीहरू दुख्ने नसाको कारणले अरे, त्यो चाहिँ निको हुन्छ भन्ने हामीले पुरा विश्वास लिएको छौँ, होइन दाइ?
हो पुरा हो, बहुत मजा लागेको छ।
हल्का उकालो परिरहेछ, हिँड्न अलिक गाह्रो गाह्रो नै भइरहेछ, तर अहिले नै हार खाने अवस्था छैन। अहिले चाहिँ हामी सेउती खोला कटेर हाम्रो यो यसलाई चाहिँ काली खोला भन्छ, ए सरी सर्दु खोला, सर्दु खोला कटेर हामी अहिले यो काली खोलामा आइपुगिसकेका छौँ।
सेभ सेउ त होइन, सर्दु हो।
यहाँनिर पनि अरू बेला चाहिँ पानी आउँछ है, मजाले पानी आइरहेको हुन्थ्यो। अहिले चाहिँ अब सुक्खा याम भएर होला पानी एक थोपा पनि छैन।
हुन्छ भयो त्यहाँ
बाख्रा हो।
के के छ
ए भ्यू एकदम राम्रो छ, हाइकिङको लागि पनि यो रुट एकदम सही मान्न सकिन्छ हामीले। धरानको भ्यू अलिअलि अब देख्न स्टार्ट पनि भइसकेको छ है, रुखहरूले छेलिरहेको छ अहिले चाहिँ। थोरै माथि गएपछि अझै क्लियर रूपमा देखिनेवाला छ। हिँड्न गाह्रो भइसकेको छ हामीलाई। अघि जुन धरान हुन्जेलसम्म चाहिँ हामीलाई त्यति गाह्रो भएको थिएन, अहिले धरान कटेपछि यो जुन ग्राभेल बाटो आएपछि गाडीलाई त गाह्रो हुन्छ, मान्छेलाई धेरै गाह्रो हुने। एभरेस्ट नर्सरी फार्म रहेछ यहाँनिर फुलहरूको लागि। धरान थोरै देखिन थालेको छ। हाम्रो चाहिँ भने हालत एकदम पत्ला भइसकेको छ। लगभग हामी खोलाबाट आधी पनि आएको छैनौँ,
हामी पुरा एकदम
तर एकदम हाम्रो हालत चाहिँ खत्तमै भइसक्यो।
पुरै खत्तम भइसक्यो, पुरा गलीको अवस्थामा छौँ,
दाइको टी सर्ट पुरै भिजेको छ, मेरो पनि भिजेको छ, मेरो
भिजिसक्यो खुट्टाबाट सब भिजेर।
यस्तो छ हालत। अरूको भिडियो हेर्दाखेरि चाहिँ रमाइलो लाग्छ है हामीलाई, कस्तो मजाले गएको भन्छौँ, तर आफू जाँदाखेरि चाहिँ धेरै नै गाह्रो। हामीसँग चाहिँ अहिले आधाभन्दा नि कम बोतल छ पानी, र पानी किन्ने ठाउँ अझै निकै माथि छ। अब पानी बिना पनि हिँड्न सकिँदैन है, यति पानीले नै अब हामी पुऱ्याउनु पर्ने अवस्था छ। हामी अहिले भर्खर यो बाटोबाट आएको थियौँ, अब हामी थोरै सर्टकट लिँदैछौँ, यो बाटो सर्टकट लिन्छौँ। दाइको ढाड देखाइदिनु न एकचोटि।
पुरा भिजेको
हाम्रो दाइको चाहिँ ढाड भिजेर है, यहाँ मुनि एउटा कलर छ र यहाँ माथि एउटा कलर भइसक्यो। र दाइको जिउ चाहिँ एकदम कलिलो कलिलो 16 वर्षे केटाको जस्तो भइरहेछ है, पसिनाले स्टिम भएर
क्या दियो यार यो चाहिँ तिमीले लाख रुपियाँको कुरा हो क्या।
एकदम क्या कलकलाउँदो भइरहेछ क्या, कसम हो ढाँटे होइन।
अनुहार गलेर पाकेर पुरा एकदम एउटा आशीर्वाद दिनुभयो जस्तो लाग्यो।
स्टिम भइरहेछ क्या अहिले। जिन्दगीमा हामीले चाहिँ होइन कहिले पनि यतिको धेरै रेस्ट गरेको थिएनौँ क्या अहिलेसम्म।
रेस्ट गरेको थिएनौँ।
खायो बस्यो खायो बस्यो है, जिउको हालत हेर्नु कस्तो भइसक्यो, पेट सेट लागेर कहाँ हामी यस्तो मान्छेहरू
अब आउने 25 गते मङ्सिर 25 त मेरो 25औँ एनिभर्सरी हुन्छ। मेरो श्रीमतीले सुद्धा पनि बिहा गरेर सँगै बसेको, श्रीमान श्रीमती यसरी बसेको थाहा छैन उसलाई।
यसरी।
पुरा उसले पनि गर्व महसुस गर्दै थियो।
हो हो
लकडाउनको बहानाले जे होस् 2 महिना भए पनि हामी श्रीमान श्रीमती एकैसँग एकैसाथ बस्यौँ, एकैसाथ नास्ता खायौँ, एकै ठाउँमा भात खायौँ होइन, अनि हरेक सुख दुःखको कुरा सेयर गऱ्यौँ भनेर ऊ खुसी पनि मान्दछन्।
हजुर हो उतै हो। हामी चाहिँ अहिले सर्टकट बाटो युज गरिरहेको छौँ। रोडबाट जाँदाखेरि चाहिँ धेरै घुम्नुपर्ने भएकोले गर्दा अहिले यो सर्टकट लिएको हामीले। ठ्याक्कै त्यही रोडमा पुग्छ दाइ, म हिँडेको छु यो बाटो। यहाँ आउने चाहिँ धेरै अगाडिकोदेखिको प्लान थियो, सक्सेस भइरहेको थिएन। आज पनि एक्कासी सक्सेस भयो। यतै हो, यतै हो दाइ। यो छेउछेउमा फुल राखेको फुल छ नि दाइ, यसलाई के भन्छ भन्नु त? होइन सिस्नु भन्दैन, यसलाई ढुङ्ग्री फुल भन्छ।
एउटा भाइ आउँदैछ हाम्रो। कस्तो भाइ?
दाइ एउटा उकालो सकेर यो उकालो आइपुगेँ, एकदम साँ भइरहेछ दाइ।
हो जस
किनभने शरीरको वेट पनि एकदम बढिसकेको छ दाइ, हिँड्ने बानी त जिरो भइसकेको छ, अनि त्यसले गर्दाखेरि ओभर गाह्रो भयो अरे।
ए के छैन भाइ, हामी नेपालीको छोरा हौँ होइन, वीर गोर्खालीको छोरा भन्ने चिन्नु छौँ हामी।
तर ठिकै छ, चिन्डा डाँडा हामी देख्यौँ, चिन्डा डाँडा। यस यस दाइ। दाइ म एउटा कुरा भनौँ, वीर गोर्खालीको छोरा भनेर चाहिँ हामी चिन्न सक्छौँ दाइ, तर अहिले नेपाललाई नेपाल भन्ने अवस्था चाहिँ अलिक छैन जस्तो लाग्छ। किन भन्दाखेरि हाम्रो देशको नेताहरू छ नि दाइ, एकदमै भ्रष्टाचारीहरू भयो सबैजनाले। अब सुन्ने अनुसार अहिले यो लिपुलेख छ नि, मिचेको होइन अरे बेचेको भन्ने पनि सुनिन्छ होइन सोसियल मिडियाहरूमा। यो देखेको चाहिँ हाम्रो धरान हो, अहिले चाहिँ धरान देखिन थाल्यो राम्रोसँग। ओभर चिटिक्कको घर बनेको रहेछ यहाँनिर, एकदम राम्रो घर बनेको रहेछ। मलाई पनि यस्तै टाइपको मनपर्छ मन चाहिँ, नभुक है। चिन्डे डाँडाको भ्यू हो यो। हामी अहिले चिन्डे डाँडाभन्दा एक स्टेप तल छौँ। यहाँबाट पनि धरान बजारको एकदम राम्रो दृश्य देखिरहेछ। अब हामी अझै योभन्दा माथि जाँदैछौँ, योभन्दा माथि अझै राम्रो देखिँदैछ। लक्ष्मण दाई यहाँनिर सिङ्गर भइसक्नु भएको छ।
ए म तिम्रो गाउँ घर।
दाई तपाईँ नेपाल आइडल किन नजानु भएको?
मेरो भोइसमा अलिकति कोइला अट्के जस्तो छ क्या, त्यो पनि
त्यसलाई त आगो बालेर यसो खरानी बनाइदिए भइहाल्थ्यो त दाइ।
कोसिस गरेको झन्डै जिब्रो पोलेर अहिले पिरो पनि खानु हुँदैन।
मरेर मरेर यो ठाउँसम्म आइपुग्यौँ। यहाँनिर एउटा बस्ने ठाउँ रहेछ। हामीलाई चाहिँ बस्ने ठाउँ र शीतल चाहिँ देख्नै नहुने भइसकेको छ क्या अहिले, बसिहालौँ जस्तो लाग्छ। अब हाम्रो उतै हो हुन चाहिँ होइन, यहाँको लोकललाई चाहिँ यो 2 मिनट नभए पनि 5 मिनटको बाटो हो, तर हामीलाई चाहिँ अझै 20 मिनट जति लाग्छ होला पुग्न। अहिले चाहिँ हामी चिन्डे डाँडाभन्दा थोरै तल आइपुगेको छौँ र यो ठाउँमा चाहिँ क्याम्प फायर र होमस्टेको पनि व्यवस्था, होमस्टे भन्नाले टेन्टमा बस्ने व्यवस्थाहरू रहेछ र राति कार पार्किङहरू सबै रहेछ र लोकल खानाहरू सबै पाउने रहेछ भनेर हामीले बोर्डमा पढ्यौँ। यदि तपाईँहरू कोही आउनुहुन्छ नाइट स्टे गर्न भनेपछि लकडाउन खुलेको अवस्थामा यहाँनिर आउन सक्नुहुन्छ। ओके, हाम्रो चाहिँ डाँडा ऊ त्यो
पुग्ने अवस्थामा, पुग्ने अवस्थामा
हिँड्नु त अगाडि। कस्तो दामी चौरी लेकमा आयो, चौर क्या लेकमा आएको जस्तो फिल भयो क्या यो देखेर चाहिँ क्या पुरा होइन, बसन्तपुरतिर आएको जस्तो फिल भइरहेको क्या यो देखेर यो ठाउँ। बर्खामा चाहिँ भन्न सक्दिनँ, अहिले चाहिँ वैशाख अन्तिम हो, यतिन्जेलसम्म चाहिँ सानो गाडी कारहरू पनि ल्याउन सकिने रहेछ यो ठाउँमा। र आउनको लागि धरानबाट हाम्रो टेम्पोहरू पाउँछ, त्यसले चाहिँ 500 रुपियाँ गोटा आउने, गोटा भन्नाले एक ट्रिपको 3जना अट्छ, 3जनाको 500 रुपियाँमा पनि ल्याउँछ यहाँनिर। जान र आउनको लागि चाहिँ 1000 रुपियाँ लाग्छ है। र मोटरसाइकल त इजिली आइहाल्छ। र हामी चाहिँ अहिले हिँडेर आएको छौँ, हिँडेर आउँदा पनि छुट्टै खालको रमाइलो छ।
एउटा
हाइकिङको लागि पनि युज गर्न सकिन्छ यो रुट। दाइ
ओभर गल्यो नि भाइ,
पेट घटाउन आउनुभएको, झन् पेट फुल्यो अरे।
झन् पेट लागेर पानीले 2 बोतल पानी खाइसक्यो यार।
हामीले दुई बोतल खायौँ, धरानबाट हिँडुन्जेलसम्म हामीले 2 बोतल पानी खाइसक्यौँ, त्यही भएर हाम्रो पेट लागिरहेछ।
हो, वकिङ स्टिम लिएको जस्तो अनुभव भइरहेछ, किनभने मान्छे चाहिँ स्टिमभित्र छिरेर लिन्छन्, हामी चाहिँ वकिङ स्टिम वक गरेर शरीरलाई हिट गरेर पानी निकाल्दैछौँ शरीरको।
हो हेर्नु छालाहरू एकदम कलिलो कलिलो देखिन थालिसकेको छ। फाइनल्ली हामी चिन्डे डाँडाको टपमा आइसक्यौँ भन्दा पनि हुन्छ। यहीँनिर हो अब चिन्डे डाँडा चाहिँ। यत्रो ठुलो उ गरेर उकालो चढेर फाइनली आयौँ।
हामी
हामी घरबाट हिँड्दाखेरि लगभग 1:30 बजे मध्याह्नको घाम, लगभग 30-35 डिग्री सेल्सियसको त्यत्रो घाम सहेर पनि हामी आइपुग्यौँ। यो चाहिँ चिन्डे डाँडाको मेन चोक हो।
3.5 घन्टाको ठुलो परिश्रमपछि
योभन्दा माथि डाँडा चाहिँ भने सुलीकोट समथिङ त्यस्तै भन्छ, त्यहाँ पुग्छ। र अब हामी चाहिँ चिन्डे डाँडामा यतापट्टि जाँदैछौँ मोडिएर भ्यू हेर्नको लागि,
प्याराग्लाइडिङ उडाउने ठाउँमा
जहाँबाट चाहिँ हाम्रो धरानको भ्यू प्रष्ट देख्छ।
राम्रोसँग देखिन्छ।
हामी चाहिँ चिन्डे डाँडाको भ्यूमा आइसकेका छौँ। अब यहाँबाट हामी केही छिनमा भन्दा नि केही सेकेन्डमा नै धरानको भ्यू देख्न सक्नुहुन्छ। गलेर चाहिँ फाक भइरहेछ है अहिले,
हो,
अलि अलि देख्न थालिसकेको छ।
वाउ वाउ, यो हेर्नुहोस्
ल हेर्नुहोस् चिन्डे डाँडा।
फाइनली आइपुग्यो भाइ। नेपालीको छोरो हौँ, हार मान्दैनौँ, चाहे त्यो मैदान जङ्गको मैदान किन नहोस्, चाहे मनोरञ्जनको मैदान किन नहोस्, मनोरञ्जन भरपुर उठाउँछौँ, दुश्मनलाई फाँक पनि पारेर आउँछौँ।
ओके
भाइ तिमीलाई चाहिँ कस्तो महसुस भइरहेछ यहाँ आइपुगिसकेपछि?
दाइ, यहाँनिर आउँदाखेरि त मलाई स्वर्गमै आइपुगे जस्तो फिल भइरहेछ क्या। यस्तो शीतल है, तलबाट आउँदाखेरि एकदम गर्मी भएर हेर्नु न सब भिजिरहेछ, पछाडि पनि भिजेको छ।
पुरा भिजेको छ नि भाइ।
अहिले चाहिँ मलाई एकदम कुल फिल भइरहेछ दाइ यहाँ है। अब चाहिँ एकछिन 15-20 मिनट जस्तो चाहिँ यहाँनिर बस्छु म है, बसेपछि एकछिन उड्दिनँ जस्तो फिल भइरहेछ दाइ। र एकदम आज धेरै पछि लकडाउन भएको आज 55-56 दिन भइसक्यो र सुरुवातको दिनदेखि नै अलिअलि हिँडौँ भन्ने सोचिरहेको थियौँ। बस्दा बस्दा दाइ हेर्नु न यो ब्याक पेन भइरहेको क्या मेरो।
ए धरानको भ्यू अब साँझ पर्न थालेको छ है, र मधुरो पनि देखिन थालेको छ।
अनि मैले
ल हस्, यति भन्दै हाम्रो चिन्डे डाँडाको यात्रा यहीँ समाप्त गर्दछौँ।
समाप्त भएको छैन
त्यो छैन सरी र
थियो भने अघि तपाईँलाई पनि भयो होला मलाई नि है। सुरुमा चाहिँ आउँदा आउँदै आधी बाटोमा चाहिँ आइपुगेपछि हामी सक्दिनौँ, अब आधी बाटोबाटै फर्किन्छौँ जस्तो फिल भइसकेको थियो क्या हामीलाई, तर आइपुग्यौँ।
बाटोमा चाहिँ सक्दैनौँ, नजाउँ जस्तो। दुईजनाको हिम्मत र साहसले गर्दा।
अब यो विक्रम भाइहरू चाहिँ अलिकति पस्ताउँछ होला है, लगेन भने हामीलाई कराउँछ होला। हेर भाइ कराउने काम छैन होइन, हामी पनि रिस्क लिएर हिँडेको हो है।
तर तिमी पक्का आउँदैन थियौ विक्रम, रियल भन्छु, तिमी आधी बाटोबाट फर्किन्थ्यौ। अस्ति भोटे पुलमा गाडीबाट उत्रे जस्तै। सरी ल, यो चाहिँ जोक्स,
तर इन्टरनेसनल बेजत भयो है। तर जोक्स मात्रै है यो चाहिँ। अघि हामी आउँदा चाहिँ यहाँ मान्छे कोही पनि थिएन। हामी त्यहाँ एकछिन बस्यौँ, पानी सानी खायौँ र अहिले चाहिँ यहाँनिर मान्छेहरू निकै नै आइसकेको छ। एक्सर्साइज गर्ने भाइहरू सबैजना ओभर भिड हुन थालिरहेको छ अहिले चाहिँ। अब हामी यहाँ धेरै बेर बस्दैनौँ किनभने भिडमा बस्नु राम्रो होइन, होइन है?
हो।
अब हामी के लाग्ने हो त?
अब लाग्नुपर्छ भाइ, समयले पनि अब घडी कति बज्यो?
5 बज्यो।
अब हामी
लाग्नुपर्छ, 6 बजीतिर पुगिन्छ। अब फेरि भित्रभित्रको बाटो जानुपर्छ है।
बतास
चल्यो उड्न लागे म, मेरो मनको ढोका खोली। ए तिम्रो मनको होला, तिम्रो मनको ढोका खोली छिर्न लागे म त होला नि है।
अनि
यहाँनिर चिन्डे डाँडा पुग्ने पुग्ने बेलामा चाहिँ यहाँनिर अघि जाँदा चाहिँ याद भएन, अहिले देखेँ फोहोर मलाई भनेर लेखाएको रहेछ, तर यहाँनिर चाहिँ डस्टबिन चाहिँ छैन। यस्तो पनि हुन्छ। फाइनली हामी चाहिँ होइन चिन्डे डाँडा पुगेर आइसक्यौँ र ए सरी तिन चारचोटि भयो लड्नु खोजेको। के अरे बाटो अलिकति गिटागिटी भएकोले मेरो चप्पल चाहिँ अलिक चिप्ले चिप्ले भयो। फाइनली हामीले के भन्नु खोजेको भनेदेखि हाम्रो चाहिँ अब चिन्डे डाँडासम्मको आजको यात्रा सकिसकेको छ। अहिले हामी फर्किने क्रममा छौँ र आजको लागि चाहिँ हाम्रो यो भिडियो चाहिँ यहीँनिर हामी सक्दैछौँ।
समाप्त गर्दैछौँ।
Take care, stay safe, stay home. हजुर दाइ भन्नुहोस्।
हामी जस्तै अनि तपाईँहरू पनि यात्रा गर्नलाई इच्छुक हुनुहुन्छ भने चिन्डे डाँडा एकचोटि अवश्य पैदल यात्रा गर्नुहोला।
धन्यवाद। ल बाई बाई।